है आइदिनुहुन्छ भनेर क्लस्टरको।
ज्योति परं ब्रह्म दीपं ज्योति परायणी दीपं सन्ध्या दीपं सरस्वती सन्ध्या दीपं सरस्वती सन्ध्या दीपं। शान्ति शान्ति शान्ति।
आजको यो सानै भए पनि कार्यक्रमको भार श्रीमती सुजाता राईलाई यो माइक सुम्पिँदैछु। धन्यवाद।
सानो है कार्यक्रम सुरु गर्न गइरहेको छु है। सर्वप्रथम त सम्पूर्ण नारीहरूलाई वुमेन्स डेको है, 2020 को वुमेन्स डेको धेरै धेरै मङ्गलमय शुभकामना साथ हामी यो सानो कार्यक्रम सुरु गर्न गइरहेको छु। र विशेष गरी आज हाम्रो स्वागत जनाउन चाहन्छु हाम्रो खदा अर्पणको कार्यक्रम है। इन्द्रमाया सुब्बा दिदी, एकजना कोही उयो आइदिनुहोस् न, खदा लगाइदिनु। ताली यसो गुन्जिदिए राम्रो हुन्छ होला है। हाम्रा कोअर्डिनेटर है लक्ष्मी थापा दिदी पनि यस मञ्चमा आइदिनुहुन्छ भन्ने अनुरोध टक्र्याउँदछु। साथै यस कार्यक्रममा हामीले समाजभित्र रहनुभएका 60 वर्षदेखि उकालोका आमाहरूलाई पनि निम्त्याएको, दादा हेर्नु, निम्त्याएको छौँ है। साथै हाम्रो निम्तोलाई तपाईँहरूले एकदम आन्तरिक हृदयबाट स्वीकार गरिदिनु भएकोमा एकदम हामी मिलन उपसंघद्वारा नै तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त परे है, यहाँ मञ्चमा आइदिनुहोस् भन्ने अनुरोध गर्छु, किनभने सबैभन्दा अब वृद्ध उसमा त हाम्रो गुरुआमालाई नै देख्दैछु यहाँबाट है। गुरुआमा तपाईँ एक दिन कमसेकम सालमा 365 दिनमा एक दिन त हामी निरन्तर साथ मनाउन है। त्यसै दोस्रो क्रममा हाम्रा मनु तामाङजी श्रीमती बडी है पनि यस मञ्चमा आइदिनुहोस् भन्ने अनुरोध टक्र्याउँदछु। नाम काट्नु पनि अप्ठ्यारो भयो, के भनेर भन्नुपर्ने भयो, म त अब अप्ठ्यारो लाग्यो। हजुर, हाम्रो विष्णुमाया आन्टी है बडी। हजुर, हाम्रा मलाई एकदमै उयो अप्ठ्यारो लाग्यो। हजुर, हजुर। अन्त आदरणीय मोदी साथैमा हुनुहुन्छ उर्मिला तामाङ बडी। साथैमा हुनुहुन्छ मिना तामाङ आन्टी। ताली अलिक कम्ती भएको जस्तो, सायद 12 बज्नु आँटेन होला है, भोकले। भोकले जस्तो लाग्दैछ मलाई है। त्यही त। साथैमा हाम्रो है पेमु दिदीको आमा आनी है, सरी तपाईँको नामै याद भएन। साथै राधा देवी प्रधान काकी, हाम्रो अमृता प्रधान काकी, नर्सनुहोस् है, नाम काट्नु आज मात्रै चाहन्छु होला, भोलिदेखि त मार्छ होला है। हाम्रो अन्त अरू कोही छुटिएको छ? साथैमा हामी सुमित भाइ, सुमित राईलाई पनि खदा लगाइदिएर है। काकाले सायद आज भोलि खानापिना पकाइसकेर एउटा गीत पनि मुमा आउनु हुँदैछ, साथ दिनुहोस् भन्ने आशा राख्दछु। भन्दै है अहिले
यहाँ हाम्रा आलुङेका सम्पूर्ण एसएचजी सेल्फ हेल्प ग्रुप है, स्वनिर्भर दल जो चाहिँ आलुङे वार्ड नम्बर 5 मा हुनुहुन्छ, उहाँका सदस्यहरू साथै वृद्ध महिलागणहरू, महिला दिदीबहिनी, अन्य सदस्यगण है, हाम्रा मेम्बर्सहरूलाई म सिएसपिआइबी इन्द्रमाया सुब्बाबाट धेरै धेरै अब लाखौँ लाखौँ मुरी मुरी एकदम तपाईहरूलाई अब नमस्कार गर्दछु है भन्छु। ल, नमस्ते गर्दै तपाईहरूलाई आजको यो अन्तर्राष्ट्रिय नारी दिवसलाई अलिकति अब बोलिदिनुहोस् भन्ने कारणले सञ्चालन गरिरहेछु। अलिकति अब बोल्दछु है, धेरै होइन, तर अब तपाईँहरूको समय बेसी लिन चाहन्न। अनि म सिएसपिआइबी एसएचजी लाई अब गठन गर्ने म एउटा सदस्य, एउटा के भन्नु, सिएसपिआइबी एउटा के अरे प्रतिनिधि हो म है। मैले चाहिँ जहाँ जहाँ अब एसएचजी महिलाहरू हुनुहुन्छ वार्ड वार्डमा, ग्राम पञ्चायत एरियामा, उहाँहरूलाई चाहिँ अब यसो सचेत गरेर चाहिँ उहाँहरूलाई एसएचजी विषय चाहिँ उहाँहरूलाई जानकारी गराएर चाहिँ गठन गर्ने एउटा मेरो कर्तव्य हो। त्यसै कारण तपाईँहरू सबैलाई म फेरि पनि नमस्कार जनाउँदछु है। अनि अब भन्नुपर्दा सबैभन्दा पहिला म के भन्छु भने, उपसङ्घ मिलन उपसङ्घलाई नै अब अलिकति है म उयो गर्दछु, किनभने यही जग्गामा हामीले 1910 सालमा गठन गरेको यो मिलन उपसङ्घ आज कहाँ पुग्यो आफूलाई छक्कै लाग्छ। म पनि अब छक्कै पर्छु। उनीहरू अब अघि बढेर कता कता जानुभयो। कतिवटा हाम्रो वार्डमा 11 वार्ड, रङ्बुल जिपीमा 11वटा वार्ड छ हो। 11 वार्डमा चाहिँ यही वार्ड मात्रै अलिकति अघि बढेको जस्तो लाग्छ मलाई, गर्व लाग्छ एक प्रकार, राम्रो पनि लाग्छ है। उनीहरूले गरिरहेको छ, नारी दिवस उनीहरूले मनाइरहेको छ, विभिन्न किसिमको कार्यक्रमहरू पनि गरिरहेको छ उहाँहरूले। उहाँहरू अघि बढेको देख्दाखेरि मलाई एकदमै गर्व लाग्छ, किनभने यही जग्गामा हामीले चाहिँ गठन गरेको यो मिलन सङ्घलाई 1910मा होइन त, 2010मा हामीले चाहिँ गठन गरेको यही जग्गा हो। आज यही जग्गामा नै फेरि यति राम्रो प्रोग्रामहरू उहाँले राख्नुभयो नारी दिवसको। हाम्रा वृद्ध दिदी बहिनी होइन, आमा के अरे आमा दिदी बहिनी सबैलाई बोलाएर उहाँले स्वागत गर्दै उहाँको सम्मान गरेको देख्दाखेरि मलाई कति खुसी लागेको छ। यो खुसी म कहिल्यै भुल्दिनँ पनि होइन। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू एकदमै अघि बढेर गइरहेको छ। यसरी नै हामी अघि बढेर जानुपर्छ। सबै नै हामी एका अर्कामा मेलमिलाप राखेर है। त सो एउटा आन्दोलन रहेछ यो महिलाहरूले जो पनि, किनकि हाम्रो एउटा हामी बराबरको हक पाउन सकौँ भनेर चाहिँ अब एउटा उहाँहरूले चाहिँ एउटा आन्दोलन गरेको छ। यो हाम्रो यहाँबाट होइन, उता कहाँबाट भन्नुहुन्छ भने त्यति बेला चाहिँ हामीले अब उहिलेको समयमा चाहिँ के थियो अरे भन्दाखेरि हामीले भोट हाल्नु पनि नपाउने, हाम्रो समान अधिकार पनि थिएन रहेछ नारीहरूमा होइन। अब रोजगार मजदुर गर्दाखेरि पनि के थिएछ भन्दाखेरि हामीले बराबरको पुरुषसँगको बराबरको
र पनि फोनबाट मात्रै बोलाएको थियौँ र उहाँहरूले हाम्रो मानलाई है अपमान गर्नु भएन। उहाँहरूले एकदम हाम्रो बोलाइलाई निम्तोलाई स्वीकार दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्दै है आजको कार्यक्रम।
वार्डको मेरो कविताको शीर्षक छ हामी नारी फुलबारीको माली। हामी नारी फुलबारीको माली हौँ। हामी नारी फुलबारीको माली हौँ। नारी रूपले झलमल्ल भई, नारी रूपले झलमल्ल भई, घरलाई उज्यालो ज्योति रूप बनाई, घरलाई उज्यालो ज्योति रूप बनाई, दुर्गा लक्ष्मी सरस्वतीको रूपले, दुर्गा लक्ष्मी सरस्वतीको रूपले एउटा घरलाई सुखमय बनाई, एउटा घरलाई सुखमय बनाई। हामी नारी छोरीदेखि बुहारी, हामी नारी छोरीदेखि बुहारी, बुहारीदेखि आमा भई, बुहारीदेखि आमा भई, शान्तिले भरिपूर्ण जनाई, शान्तिले भरिपूर्ण जनाई, हामी अन्नपूर्ण नारी हौँ, हामी अन्नपूर्ण नारी हौँ। फुलबारीमा हामीले झैँ मालीले झैँ काम गर्ने हामी नारी हौँ। फुलबारीमा मालीले झैँ काम गर्ने हामी नारी हौँ। फुलको सुगन्ध झैँ धैर्य र मानवताको, फुलको सुगन्ध झैँ धैर्य र मानवताको सबैलाई ज्ञानको ज्योति बाँड्ने हामी नारी हौँ। सबैलाई ज्ञानको ज्योति बाँड्ने हामी नारी हौँ। त्यसैले हे साथी, त्यसैले हे साथी, नौलो बिहानीको नयाँ इतिहास लेखौँ, नौलो बिहानीको नयाँ इतिहास लेखौँ। नारी जातिलाई झलमल्ल पारौँ, नारी जातिलाई झलमल्ल पारौँ। यो मेरो सानो कविता मनले जस्तो सुकै भए पनि सोचेर लेखेको थिएँ। यसमा कोही गल्ती भए म माफी चाहन्छु। धन्यवाद।
मैले हजुर आँसुमा म फुले, म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमा म फुले, कुन मनले हजुर गीतमा।
ए, हाम्रो चिनी बुझ
भयो भाइ फोन।
मनमाया भुजेलज्यूलाई एकदम हाम्रा मिलन उपसंघद्वारा है धेरै धेरै निमन्त्रणा दिन चाहन्छु। बढी बस्नुहोस् न यहाँ। यस्तो चेलीहरूमा हामीभित्र पनि यस्तो ट्यालेन्ट लुकेको थिएछ, देखाउने मौका मात्रै, मञ्च मात्रै।
लाई सम्बोधनमा राख्दै है, यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा वार्ड नम्बर 5 द्वारा आयोजित यस कार्यक्रममा हामी नवजागृति सङ्घ शिव मन्दिरलाई पनि तपाईहरुले निम्तो दिनुभएकोमा हामी सम्पूर्ण नवजागृति सङ्घको परिवारको तर्फबाट तपाईहरुलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है। र दिवसले भनौँ है मान्यता पायो एउटा अन्तर्राष्ट्रिय स्तरमा भन्ने कुरा उहाँले एउटा विस्तृत रूपमा तपाईहरुलाई यस कार्यक्रमको सुरुमा जनाइदिनु भयो। र हामी सबैले एउटा बुझ्दा चाहिँ हामी नारी दिवस चाहिँ किन सेलिब्रेसन गर्छौँ भन्ने प्रसङ्गमा भन्दा यो एउटा नारी र पुरुष माझमा एउटा समानताको निमित्त गरिएको एउटा अब यसलाई के भन्ने भन्दाखेरि एउटा अभियान जस्तो नारी र पुरुष समाजको एउटा भनिन्छ नि के अरे एउटै गाडीको दुईटा पाङ्ग्रा जस्तो हो। र ज्यादा त के भन्नु है, र एउटा भनाइ छ, एउटा उक्ति छ है अङ्ग्रेजीमा, बी अलवेज मुभ अन।
नारी त्यो दियो हुन् जो एउटा सानो रोशनीले संसार नै उज्यालो बनाइदिन्छ। नारी त्यो दियो हुन् जो एउटा सानो रोशनीले संसार नै उज्यालो बनाइदिन्छ। नारी त्यो प्रेरणा हुन् जो हजारौंलाई जिउनुको तरिका बताइदिन्छ। नारी त्यो प्रेरणा हुन् जो हजारौंलाई जिउनुको तरिका बनाइदिन्छ। नारी त्यो शक्ति हुन् जो हरेक पीडालाई पनि हाँसी हाँसी सहिदिन्छ। नारी त्यो शक्ति हुन् जो हरेक पीडालाई पनि हाँसी हाँसी सहिदिन्छ। नारी त्यो डोरी हुन् जो दुई अन्जान परिवारलाई विश्वासको बन्धनमा बाँधिदिन्छ। नारी त्यो डोरी हुन् जो दुई अन्जान परिवारलाई विश्वासको बन्धनमा बाँधिदिन्छ। नारी त्यो बलिदान हुन् जो आफ्नो हरेक सपनाहरूलाई परिवारमाथि निछावर गरिदिन्छ। नारी त्यो बलिदान हुन् जो आफ्नो हरेक सपनाहरूलाई परिवारमाथि निछावर गरिदिन्छ। नारी त्यो ज्वाला हुन्, परिस्थिति आए आफ्नोमा नौ दुर्गाको रूप धारण गरिदिन्छ। नारी त्यो ज्वाला हुन् जो परिस्थिति आफ्नोमा आए नौ दुर्गाको रूप धारण गरिदिन्छ। नारी त्यो ममता हुन् जो सबैलाई एक नासको माया गर्नु सिकाउँछ। नारी त्यो ममता हुन् जो सबैलाई एक नासको माया गर्नु सिकाउँछ।
समारोहको सभापतिको अनुमति लिँदै आज उपस्थित हुनुभएको हाम्रा बडी दिदीहरू है, साथै हाम्रो सङ्घका आइबी श्रीमती इन्द्रमाया आन्टी अनि हाम्रो कोअर्डिनेटर श्रीमती लक्ष्मी लामाज्यू। अरियरबाटै त बनिहालेका छैनौँ होला, त्यसको क्रममा छौँ। त्यसमा हामीलाई सरकारले पनि हामीले साथ दिइरहेको छ है। र हामीले अब चुला चौका घर धन्दा घर परिवार मात्रै सोचेर बस्दैनौँ नि त होइन। अघि पनि हुनु त सबैले हतार हतार भात तिन पकाएर आउनुभएको होला है, आफू भोको भए पनि परिवार भोको नहोस् भनेर। अहिले पनि हामी हतारी नै रहेको छौँ। ल कति बेला प्रोग्राम सक्छ र घरमा गएर खानापिना पकाउनु, ला नानी स्कुलबाट आउने बेला भयो, त्यस्तो त हाम्रोमा छँदैछ नि होइन। तर समाजमा हाम्रो स्तर अहिले अबला छैन, हामी प्रत्येक ठाउँमा अगाडि छौँ। समाज सेवामा होस् या त हामी समाजको कार्यमा होस्, चाहे जुनै क्षेत्रमा पनि अहिले हामी के छौँ, सबला छौँ, हामी अबला छैनौँ है। र आज खुसी लाग्यो मिलन उपसङ्घले यति राम्रो प्रोग्राम गर्नुभयो है। हुन त हामी यो सङ्घद्वारा पनि यो गर्नुपर्ने हो, तर हाम्रो सङ्घको कतिवटा व्यस्तताको कारण हामीले गर्न सकेनौँ। र 11वटा वार्डमध्ये वार्ड नम्बर 5 का नारीहरू चाहिँ एकदमै जागरुक छ भनेर हामीलाई महसुस भयो है। जागरुक मात्रै होइन, उनीहरू अब चेतनाशील पनि छ। उनीहरूले कुन समयमा के गर्नुपर्छ र कसरी हामी अघि बढ्नुपर्छ भन्ने पनि उहाँहरूले प्रत्यक्ष प्रदर्शन देखाउनु भइरहेको छ है। हामीलाई उदाहरण दिइरहनु भएको छ। हामी अत्यन्तै गर्वित छौँ है। र अब समाजको प्रतिनिधिहरूले पनि आएर यसरी हाम्रो नारीहरूलाई हौसला प्रदान गरिदिनु भयो है, गरिदिनु भएको छ। हाम्रो गाउँको बुजुर्ग आमा बडी दिदीबहिनीहरू पनि आएर हाम्रो नारीहरूलाई हौसला प्रदान गरिरहनु भएको छ है। यसमा हामी के गर्छौँ, आजको यो प्रोग्राम
सबभन्दा प्रथम हो मेरो नारीहरूलाई सलाम। एडभान्स मेरो नारीहरू, हाम्रो नारीहरू अगाडि बढिसकेको रहेछ, एडभान्स भइसकेको रहेछ। अब हाम्रो छोराछोरी नाता नातिनीहरू पनि कोक्रो हल्लाउने, हातले हल्लाउनु पर्छ, संसार हल्लाउनु पर्छ, हल्लाउनु पर्छ। म त गाउने त थिइनँ कि, तर पनि मेरो नारीहरूको लागि एक दुई लाइन चाहिँ गाइदिन्छु ल।
बस्नुहोस् न। हजुर,
अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें है कौन सी, ना समझ सके न हम, ये रोशनी के साथ क्यों धुआं उठा चिराग से, ये ख्वाब देखती हूँ मैं कि जब पड़ी है ख्वाब में, अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें है कौन सी, ना समझ सके न हम।
रोशनी के साथ क्यों।
पायलिया पायलिया, कंगना कंगना कंगना, झुमका झुमका झुमका, पायलिया पायलिया, छनक छनक के बोले, छनक छनक के बोले। बड़ी मुश्किल बाबा बड़ी मुश्किल, गोरे गोरे गालों पे है काला काला तिल, बड़ी मुश्किल बाबा बड़ी मुश्किल, दिल पे अटक जाए आशिकों का दिल, बड़ी मुश्किल बाबा।
नमस्कार। आज उपस्थित हुनुभएका हाम्रा पूजनीय अतिथिवर्ग साथै मेरा सम्पूर्ण साथीहरू समक्ष यस नारी दिवसको शुभ उपलक्ष्यमा हार्दिक शुभकामना साथै शुभेच्छा शुभकामना व्यक्त गर्दछु। अनि तपाईहरूलाई आजको प्रोग्राम कस्तो लाग्यो? सायद राम्रै लाग्यो होला है, सबैलाई नै मन पर्यो होला। अलिअलि अरू त के भन्नु है, सबै अघि नै भनिसक्नुभयो हामीभन्दा ठुलाहरूले। अब बोल्नु त त्यति आउँदैन, म फर्स्ट टाइमै अब स्टेजमा बोल्दैछु है, अब भुल भए क्षमा चाहन्छु। त्यसैले सबैजना धैर्य धारण गरेर हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि सबैजना खाना चाहिँ खाएर जाइदिनुहोस् होला है, नखाइकन चाहिँ कोही पनि नजाइदिनुहोस्। यति दुःख गरेर हाम्रा दाजुभाइहरूले बनाइदिनु भएको छ, यसले गर्दाखेरि सबैजनाले चाहिँ खाना खाएर चाहिँ जाइदिनुहोस् होला। अनि अन्तमा आजको यस नारी दिवसको सफल भएकोमा सम्पूर्ण नारी वर्गलाई धन्यवाद दिँदै आजको यस सभा यही बर्खास्त भएको घोषणा गर्दछु। धन्यवाद।